के चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा रेणु दाहाललाई सोबिता गौतमले जित्न सक्छिन्? अघिल्लो निर्वाचनमा के भएको थियो त त्यहाँ? योपल्ट रवि लामिछानेको चितवन 2 भन्दा पनि चितवन 3 को माहौल बढी तातो छ। यो खासमा राप्रपाका विक्रम पाण्डेको प्रभाव भएको क्षेत्र हो। यसपल्ट पाण्डे चुनावी मैदानमा छैनन्, तर भरतपुर महानगरपालिकाकी पूर्व प्रमुख रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी निवर्तमान सांसद सोबिता गौतम उम्मेद्वार भएकाले पनि चितवन 3लाई निकै चासोका साथ हेरिएको छ। सोसल मिडियामा अहिले रेणु र सोबिताको तस्बिर राखेर प्रयोगकर्ताहरूले पोल पनि चलाइरहेका छन्। रेणु भरतपुरमा दुई कार्यकाल मेयर हुँदा राम्रो काम गरेको भनी तारिफ पाएकी पात्र हुन्। उनी अहिले नेपाली कम्युनिस्ट पार्टीबाट चितवन 3 का लागि उम्मेद्वार छिन्। योभन्दा अघि काठमाडौँबाट चुनाव जितेकी सोबिता रासोपाको चौतर्फी माहौल तातेको बेला चितवन 3 पुगेकी छन्। 2079को चुनावमा चितवन 3 बाहेक बाँकी दुईवटा निर्वाचन क्षेत्र रासोपाले नै जितेको थियो। चितवन 3 मा यसपालि रेणु र सोबिता बीच नै कडा टक्कर हुने अनुमान गरिएको छ। यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपा लगायत दलका उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा छन्। यीमध्ये तुलनात्मक रूपमा नेपाली कांग्रेस सोबिता र रेणुलाई चुनौती दिन सक्ने पार्टी हो। अघिल्लो चुनावमा चितवन 3बाट राप्रपा नेता विक्रम पाण्डे विजयी भएका थिए। उनले तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारीलाई झन्डै 10,000 मतान्तरले पराजित गरेका थिए। तर यो क्षेत्रमा समानुपातिकमा रासोपा पहिलो दल बनेको थियो। आगामी चुनावका लागि राप्रपाले विक्रमको ठाउँमा दीपक थापा मगरलाई टिकट दिएको छ। यस्तै एमाले शङ्करराज थपलिया र काङ्ग्रेसले टेकप्रसाद गुरुङलाई उम्मेद्वार बनाएको छ। चितवन 3 को अघिल्लो चुनावमा नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गरेकाले माओवादी उम्मेद्वारलाई समर्थन गरेको थियो। यसपालि रासोपा उम्मेद्वार सोबितालाई रवि र दलको सामर्थ्यको भर छ। उनी पार्टीभित्र पनि रवि समर्थित हुन्। उनले रविका हरेक विवादित प्रश्नको डटेर सामना गर्दै आएकी छन्। सोबिताका लागि यसअघि निर्वाचित काठमाडौं 2 नै सुरक्षित हुने विश्लेषण भए पनि पार्टीले चितवन 3 मा टिकट दिएर पठायो। उनी काठमाडौं 2बाट सिफारिसमा परेकी पनि थिएनन्। धेरैले चितवन रविको आधार इलाका भएकाले यसअघिका उम्मेद्वार जिता बरालले प्राप्त गरेको 14,843 मत र समानुपातिकतर्फ पार्टीले प्राप्त गरेको 28,000 मतको भर नै सोबिताको जितको आधार हुने दावी गर्दै आएका छन् या अनुमान गरिरहेका छन्। रेणु चाहिँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। पहिलोपल्ट भरतपुर महानगरको मेयर चुनिँदा त्यो निकै विवादित बनेको थियो। मतपत्र च्यातेर मेयर बनाएको भनी विपक्षीले विरोध गरेका थिए, तर दोस्रो कार्यकालमा उनले सजिलै चुनाव जितिन्। त्यसैले उनलाई बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। चुनाव जित्नका लागि सोबितालाई पार्टीको मत र माहौलको बल छ, तर रेणुलाई मेयर हुँदा गरेका काम बलियो आधार हुने धेरैको विश्लेषण छ। भरतपुर महानगर प्रमुख हुँदा बाटो, पुल पुलेसा र केन्द्रमा पहुँच राखेर ल्याएका बजेटको भरमा बदलिएको महानगरको मुहारले रेणु जनताको रोजाइ बन्ने मत धेरै देखिन्छ। पार्टीको मत हेर्दा जिताउने खालको नभए पनि रेणुको व्यक्तिगत स्वभाव र विगतमा गरेका काम नै चुनाव जित्ने बलियो आधार रहेको देखिन्छ। यद्यपि यो क्षेत्रमा गत निर्वाचनमा तत्कालीन माओवादी केन्द्रले पाएको मत भने निकै कम छ। यहाँ बलियो जनाधार रहेको राप्रपा कसिलो सङ्गठन भएका कांग्रेस र एमालेका उम्मेद्वारलाई समेत कमजोर ठान्न मिल्दैन। 2079को निर्वाचनमा राप्रपा उम्मेद्वार विक्रम पाण्डेले 35,060 मत ल्याउँदा काङ्ग्रेसको समेत समर्थन पाएका माओवादी उम्मेद्वार भोजराज अधिकारीले 25,824 मत मात्रै ल्याएका थिए। यहाँ रासोपा उम्मेद्वार जिता बरालले तेस्रो बढी मत ल्याएकी थिइन्। उनले 14,843 मत पाएकी थिइन्। माओवादीसँग गठबन्धन गरेकोमा असन्तुष्ट कांग्रेस खेमाबाट यहाँ बागी उम्मेदवारी परेको थियो 2079को चुनावमा। कांग्रेस जिल्ला सभापति भइसकेका दिनेश कोइराला स्वतन्त्र उम्मेद्वार बनेका थिए। माछा चुनाव चिन्ह पाएका उनले 12,275 मत ल्याएका थिए। यो क्षेत्रमा एमाले आफै उम्मेदवारी नदिएर काङ्ग्रेसका बागी उम्मेद्वार कोइरालालाई समर्थन गरेको थियो। समानुपातिक मत हेरौँ एकचोटि। चितवन 3 को समानुपातिक मतमा रासोपा 1 नम्बर पार्टी हो। रासोपाले सबैभन्दा बढी 28,401 मत पाउँदा तत्कालीन माओवादीको मत 16,090 र राप्रपाको 16,755 थियो। नेकपा एमाले 14,522 मत पाएको थियो भने काङ्ग्रेसलाई 10,524 मत आएको देखिन्छ। यस्तै गठबन्धनमा रहेको नेकपा एसले भने 1,085 मत मात्र पाएको थियो। ओडा र पालिकामा कसको पकड छ त? चितवन 3 मा भरतपुर महानगरपालिकाका 19वटा वडाहरू पर्दछन्। माडी नगरपालिका सिँगै पर्छ।
स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी उम्मेद्वार रेणु दुईपल्ट निर्वाचित भएकी छन्। माडी नगरपालिकातिर हेर्ने हो भने एमाले उम्मेद्वार ताराकुमारी काजी महताले जितेकी थिइन्। उनले 9,901 मत प्राप्त गर्दा माओवादी उम्मेद्वार ऋषिराम काफ्लेले 7,072 मत ल्याएर दोस्रोमा सीमित भएका थिए। भरतपुर महानगरमा उपप्रमुख नेपाली कांग्रेसले जितेको थियो। त्यस्तै 29 वडामध्ये कांग्रेसको बहुमत छ। कांग्रेसले 16वटा वडामा अध्यक्ष जितेको थियो। त्यस्तै एमाले 6, नेकपा एसले 3, माओवादीले 3 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका थिए। माडी नगरपालिकाका 9 वडामध्ये राप्रपाले 2, माओवादीले 4, एमाले 2 र नेकपा एसले 2वटा अध्यक्ष जितेको देखिन्छ। यसरी हेर्दा मत राम्रो भए पनि विगतमा गठबन्धन गरेका कारण कांग्रेसको गणित बिथोलिएको देखिन्छ। यसपालि कांग्रेसले टेकप्रसाद गुरुङलाई उठाएको छ। तर चुनावको मुखमा कांग्रेस नेतृत्वमा देखिएको दुई धारले फेरि चितवन 3 को चुनाव प्रभावित गर्ने आशंका छ। त्यसैले चितवन 3 का कांग्रेसजन आफ्नो पार्टीको चुनाव चिन्हप्रति कति प्रतिबद्ध हुन्छन् भन्ने कुराले नै कांग्रेस कति बलियो प्रतिस्पर्धी हो भन्ने कुराको पनि निर्धारण गर्नेछ। समग्रमा हेर्दा यो क्षेत्रमा कांग्रेस निकै बलियो शक्तिका रूपमा देखिन्छ। एमालेको कुरा गर्ने हो भने यो क्षेत्रबाट सांसद जित्ने मत उसँग छैन। अहिलेसम्म चितवन 3ले एमालेका कुनै पनि उम्मेद्वारलाई जिताएर संसदमा पठाएको रेकर्ड पनि छैन। 2079को चुनावमा उसले कांग्रेसका बागी उम्मेद्वारलाई समर्थन गरेर आफ्ना उम्मेद्वारलाई फिर्ता बोलाएको थियो। आउँदो चुनावका लागि एमाले शङ्करराज थपलियालाई उम्मेद्वार बनाएको छ। चितवन जिल्लामा रासोपाको माहौल राम्रो छ, तर चितवन 3 मा रासोपा उम्मेद्वारलाई जिताउन यो माहौल काफी छैन। यो क्षेत्रमा उम्मेद्वारको व्यक्तिगत प्रभाव र गठबन्धनले बलियो भूमिका खेलेको देखिन्छ विगततिर फर्केर हेर्ने हो भने। जस्तो कि राप्रपाको पार्टीगत भन्दा व्यक्तिगत प्रभावका कारण विक्रम पाण्डेले यो क्षेत्रबाट दुईपल्ट चुनाव जितेका छन्। 2074 सालमा गठबन्धन गरेर तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले चुनाव जितेका थिए। यसपल्ट प्रचण्डकी छोरी रेणु, जो भरतपुरको प्रमुख पदबाट राजीनामा दिएर मैदान उत्रेकी छन्, उनी बलियो प्रतिस्पर्धीका रूपमा मैदानमा छिन्। थोरै भए पनि पार्टीगत मत त छँदैछ, उनको व्यक्तिगत प्रभाव समेत भएकाले चितवन 3 मा उनको सम्भावना बलियो देखिन्छ। यहाँ रासोपा बलियो शक्ति भए पनि उसले चितवन 3 का लागि बिल्कुल नयाँ उम्मेद्वार ल्याएको छ। तैपनि चौतर्फी माहौलले काम गरे सोबिता कमजोर प्रतिस्पर्धी भने पक्कै होइनन्। अनि तपाईँलाई चाहिँ के लाग्छ त, चितवन 3बाट यसपालि को जितेर आउला? कमेन्ट गर्नुहोस् है।
शिलापत्र।